सरकारको लक्ष्य तपाईँले हेर्नुहुन्छ भने आर्थिक सुधार त एउटा भयो, सामाजिक सुधारको विषय छ, सुशासनको विषयलाई महत्त्वपूर्ण छ र सबै सरकारी कार्यालयहरूमा अब डाटा रेकर्डदेखि लिएर सेवा प्रवाह चाहिँ डिजिटलाइज गरिने भनेर उहाँहरूले यो आफ्नो नीति तथा कार्यक्रमको मुख्य सुशासन, आर्थिक समृद्धि, आर्थिक वृद्धि दर, आर्थिक उन्नतिको पाटोमा आर्थिक सुधार, सामाजिक सुधार र सेवा प्रवाहलाई यो मुख्य कुरामा चाहिँ सरकारको ध्येय भनेको यो उहाँहरूको चाहिँ 1-2 वर्षमा चाहिँ देश पुरै डिजिटलमय बनाउने।
ठिकै छ। हेर्नुहोस्, अब अहिले यो मैले अरेन्ज इकोनोमीको कुरा गरेँ, त्यसमा आइसिटी यो चाहिँ सूचना तथा प्रविधि सेक्टरमा काम विगतदेखि भइरहेको छ। यो निरन्तरता मात्रै हो, यहाँ धेरै ठुलो नयाँ चिज ओरिजिन हुने कुरा केही भएन। मैले यहाँलाई अनुरोध गरेँ, अब यो मुलुकलाई अगाडि बढाउने हामीसँग इकोनोमिक मोडलमा चाहिँ अरेन्ज इकोनोमी र यो ग्रिन इकोनोमीको हाइब्रिड मोडल नलगी हुँदैन। हामीसँग ग्रिन इनर्जीको अपार सम्भावना छ, जलविद्युतको हामीसँग ठुलो सम्भावना छ। खुसीको कुरा हो, अहिले 4300 मेगावाट हामीसँग जडी क्षमता छ। त्यसकारण यसलाई अधिकतम प्रयोग गर्नु पर्यो। अहिले निर्यातको सेक्टरमा हामीसँग निर्यात गर्ने भनेकै यही जलविद्युत हो र अर्को आइसिटी सेक्टर पनि हो। यो चाहिँ सूचना तथा प्रविधिमा पनि हामी निर्यातमा दक्षिण एसियामा पाकिस्तानपछि दोस्रो उसमा छौँ। यसलाई हामीले बढावा दिने नै हो। हाम्रो कल्चरलाई हामीले प्रयोग गर्ने हो, हाम्रो टुरिज्मलाई हामीले प्रयोग गर्ने हो। तर यसका निम्ति त विगतमा केही भएको थिएन भन्ने कुरा पनि होइन नि। यो मैले भनिहालेँ नि, यो निरन्तरताकै एउटा परिणाम हो। ठिकै छ, डिजिटलाइजेसनमा अब हामी जानपर्छ। यस्ता शासकीय सुधारमा ल्याएका कुराहरू कतिपय राम्रै पनि छन्, तर मैले ओभरअल इकोनोमीको पोलिसीको कुरा गरेँ। ओभरअल इकोनोमीमा डिपार्चर कहाँ भयो त? हिजो पुराना पार्टीहरूले सबै गलतै गरिरहेको भनिरहेको अवस्थामा नै रासपाको सरकार बनेको कुरा हो नि, सत्य हो नि त। तर उहाँहरूले ल्याएको नीति तथा कार्यक्रममा नयाँपन के छ भने?